बाँदरले खान दिएको छैन।
हजुर।
घर घरमा बाँदर, खेतीपातीमा बाँदर, गहुँ लगाएको छ, यहाँ कुरेर बस्नुपर्छ मान्छेलाई।
हजुर। हजुर।
अब हाम्रो तोरीको भाउ, तोरी लाएर तेल उत्पादन गरेर बेच्नलाई हामीलाई त्यति भाउ छैन।
हेलो नमस्ते all, after long time I am return back. होइन, के छ सबैजना सन्चै हुनुहुन्छ होला? Welcome to you all Santosh Bhattarai vlog. Right now आज चाहिँ नयाँ वर्ष 2083, नयाँ वर्षसँगै हजुरहरू जति पनि हुनुहुन्छ मलाई माया गर्ने सम्पूर्णलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यो खुसियाली उमङ्ग छाओस् सबैको जीवनमा, सुख शान्ति र समृद्धि छाओस् है भन्न चाहन्छु। सो राइट now म अहिले चाहिँ ठक्क यो सिन्धुपाल्चोकको यो धुस्कुन भन्ने ठाउँमा छु र अहिले यतिखेर चाहिँ यो मकै फल्ने सिजन हो। म अहिले यतातिर चाहिँ तपाईँको गहुँ फलिरहेको छ, जौँ हो यो जौँ, यतापट्टि चाहिँ मकै छ र ल हेर्नुहोस् यस्तो दामी छ है हाम्रो ठाउँ है, यस्तो दामी छ हाम्रो। उहाँ चाहिँ मेरो दाई, दाई नमस्कार है।
नमस्कार।
उहाँ चाहिँ गाउँलाई सम्हालेर बसिराख्नु भएको छ। उहाँले एउटा गाउँमा कोही युवा छ भन्दाखेरि उहाँ हुनुहुन्छ। अनि दादा कस्तो लाग्दो रहेछ, सबैजना बजार झरे होइन, हजुरलाई बजार झर्न मन लागेन?
मलाई गाउँै ठिक छ, बजारमा त अब त्यो धुवाँ धुलो होइन, अब गाडी उताउति जता हिँड्दा नि पैसा चाहिन्छ।
हजुर।
यहाँ गाउँ भए त यहीँ अर्ग्यानिक टक्क उत्पादन गरेर खानलाई होइन राम्रो, स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
हजुर, खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ?
खुसी। हजुर।
सबैभन्दा चाहिने चिजै त्यही हो होइन?
हजुर हजुर।
के गरेर राख्नु, कृषि पेसा गरेर राख्नु भएको छ?
कृषि पेसा पनि छ, सानोतिनो जब पनि छ मेरो।
ए जब पनि छ हजुरको?
हजुर हजुर
ए जब पनि गर्नुहुँदो रहेछ। अब टोटल्ली कृषि पनि गर्नुहुन्न हजुरले, जब पनि छ हजुरको।
हजुर।
सरकारले कृषिको क्षेत्रमा के चाहिँ गर्दै हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
कृषिको संस्थामा यो उसमा चाहिँ क्षेत्रमा चाहिँ हाम्रो एकदम बाँदरले खान दिएको छैन।
क्षेत्रमा चाहिँ हजुर।
घर घरमा बाँदर, खेतीपातीमा बाँदर, गहुँ लगाएको छ, यहाँ कुरेर बस्नुपर्छ मान्छेलाई।
हजुर। हजुर।
जताततै बाँदर छ। यो बाँदरलाई चाहिँ एकदम सरकारले नियन्त्रण गरिदियो चाहिँ राम्रो हुन्थ्यो, कृषकलाई अझै राम्रो हुन्थ्यो भन्ने।
यसलाई नियन्त्रण गर्न पर्यो, गर्यो भने कृषकलाई अझ राम्रो हुन्थ्यो। अनि कृषकले उत्पादन गरेको चिजहरू बिक्री वितरणको लागि बजार छ कि नै?
कृषकले उत्पादन गरेको बजार छन त छ, अलि हामीले उत्पादन गर्नलाई ज्याला दिएर लाउनलाई एकदम ज्याला महँगो छ।
हजुर।
अब बजारमा सस्तो लिइन्छ, सस्तो उनीहरूको सामान चाहिँ महँगो हुन्छ।
हजुर।
अब तेल, खाने तेल कहाँ पुगेको छ?
हजुर।
अब लिटरको 300 350सम्म पुगेको छ।
हजुर हो। हजुर।
अब हाम्रो तोरीको भाउ, तोरी लाएर तेल उत्पादन गरेर बेच्नलाई हामीलाई त्यति भाउ छैन।
हजुर।
अब घिउको उत्पादन गरेर घिउ बेच्न भाउ छैन।
हजुर।
चामल पनि त्यति उत्पादन गरेर भाउ त्यति छैन। अब एक पाथीको 400 450, अब एकजनाको ज्यालाको कति पर्छ? 800 900 1000 त्यति पर्छ।
हजुर।
अब यो हामीले चाहिँ कसरी उयो गर्ने, खानालाई पुग्ने भए हामीलाई ठ्याक्कै हुन्छ भन्ने कृषकको हो, बेच्नलाई खास त्यस्तो छैन।
भनेपछि बजार त्यति धेरै छैन।
हजुर छैन।
ठिक छ, अब नयाँ सरकार पनि आइरहेको छ, कृषिका कार्यक्रमहरू पनि पक्कै पनि लिएर आउँछ होला। यहाँ उत्पादन भएका चिजहरू तराईसम्म पुग्ने, तराईमा उत्पादन भएका चिजहरू विभिन्न ठाउँहरूमा पुग्ने तरिकाले काम गर्छु भनेर सरकारले भनिरहेको छ। अब हामी सबैले साथ समर्थन दिएका छौँ सरकारलाई, पक्कै केही राम्रो हुन्छ दाइ, होइन?
हजुर हजुर हजुर।
होइन? ल Thank you so much हजुरलाई, हामी फेरि भेट्नेछौँ है, फेरि पनि शुभकामना छ।
हस् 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 हस्।
र अहिले बाटोमा जाँदै गर्दाखेरि एकजना कृषक र उहाँ आफै जब होल्डर पनि हुनुहुँदैछ र कृषकका व्यथाहरू पनि हजुरहरूले सुन्नुभयो होइन, सरकारमा बसेका हजुरहरूले पनि पक्कै सुन्नुभएको छ होला भन्ने लागिरहेछ मलाई। र यतिखेर निकै आनन्दको मौसम छ, निकै हरियाली छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, पुरै जतासुकै मकै पुरै उ गरेका छन् तपाईँको। ल हेर्नुहोस् हाम्रो यो, म हजुरलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, आहा हेर्नु त कति राम्रो छ, टक्क लाएर फलेको है। अब हामी मन्दिर जाँदैछौँ आज नयाँ वर्षको दिन। मन्दिर गएर हामी मनोकामना मन्दिर सिन्धुपाल्चोकको यो धुस्कुनमा अवस्थित छ, धुस्कुनबाट थोरै माथि, र हामी यहाँ दर्शन पनि गर्छौँ। र हामीले मैले मेरो लागि मात्रै होइन, मेरो देशको लागि पनि केही माग्नु छ, अझ धेरै देशमा केही गर्नु छ, देशलाई अझ बनाउनु छ। परिवर्तन मबाट भन्ने जुन सङ्कल्प छ, परिवर्तन म हुनु छ, म परिवर्तन भएपछि मेरो समाज र मेरो देश परिवर्तन हुन्छ। हजुरहरू सबैजनाले यो नयाँ वर्षमा मैले हजुरहरू सबैजनालाई के एउटा रिक्वेस्ट गरेँ भन्दाखेरि केही न केही नयाँ काम सुरुवात गर्ने त हजुरहरूले सबैले केही सङ्कल्प गर्नुभएको होला, केही प्लान बनाउनु भएको होला।
तर एउटा मेरो के विनम्र अनुरोध छ भने जतासुकै फोहोर नफालिदिनु होला। भन्दा बित्तिकै तपाईँको ल हेर्नुहोस् यहाँ ठ्याक्कै पुकार खाएर र यहाँ बिस्कुट खाएर ठ्याक्कै खोलहरू ठ्याक्कै भेटियो। अब यसरी चाहिँ फाल्न भएन, सम्बन्धित ठाउँमा फालिदिनु होला, किनकि यसले प्रकृतिलाई पनि नाश गर्छ है। हामीले आफूले यो गर्नुपर्ने एउटा हाम्रो दायित्व पनि हो है। हामीले सरकारलाई के गर्ने त, हामीले देशलाई के दिने त भन्ने कुरा भन्दाखेरि हामीले हाम्रा ठाउँहरू सफा राख्यौँ भने हामीलाई नै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले आजैबाट चाहिँ फोहोर जतासुकै नफालिदिनु होला। यहाँको यतातिरको पनि देखाउन चाहन्छु मैले हजुरलाई। ल हेर्नुहोस्, यस्तो दामी छ है। टक्कै यहाँ पुल पनि बनेछ। पहिला आउँदाखेरि तपाईँको खुलामै थियो, अहिले पुल बनेछ। अब हामी यहाँ मन्दिर प्रवेश गर्दैछौँ। मनोकामना माताले हामी सम्पूर्ण देशवासीहरूको, सम्पूर्ण देशको सबैजनाको कल्याण गरून्, कल्याण गरून्। जय मनोकामना माता, जय मनोकामना माता। ल हेर्नुहोस्, आहा, ल भगवान् मनोकामना माताले सबै नेपालीको कल्याण गरून्, सबैको जय जय होस्। नयाँ वर्ष नयाँ उमङ्ग साथ यो वर्ष सबैको राम्रो होस्, देशको पनि राम्रो होस् है। ल हेर्नुहोस्, बाई बाई। फेरि पनि हजुरहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना छ। हामी यतिखेर सिन्धुपाल्चोकको यो मनोकामना मन्दिरमा छौँ र मनोकामना मन्दिर घरमै बसेर मनोकामना मन्दिरको दर्शन गर्नुहोस् र पुण्य कमाउनुहोस्। मनोकामना माताको दर्शन गर्नाले हजुरहरूले आँटेको, चाहेको, चिताएको सबै कुरा पुग्नेछ। सम्पूर्णले भगवान मनोकामना माताको दर्शन गर्नुहोस् र पुण्य कमाउनुहोस् है। र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्।